My God, oh my God, यति बेला हेर्न सक्नुहुन्छ यहाँ झडप भएको छ। रकेट गतिमा डोजर चलाइएको छ, हेर्न सक्नुहुन्छ। यो ट्रेनिङ सेन्टरको परिसर पनि भत्काइएको छ। यहाँ के
बालेन शाह नेतृत्वको सरकारलाई लाग्यो निकै ठुलो झट्का। विद्यार्थी आन्दोलन दबाउन खोजिए संसद पद चिन्ह त्यागेर सडकमा आउनेछु भन्दै यी नेताले गरे यस्तो कुरा सार्वजनिक। राप्रपाको विवाद उत्कर्षमा, अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई राजीनामाको दबाव र महाधिवेशनको माग, यसबारे पुरै जानकारी। रवि लामिछाने र बालेन्द्र शाहको जुटियो सहमति, कालाकोटहरूको सकिए दिन। आज रवि लामिछाने र बालेन्द्र शाहले देशमा नयाँ कानुन लागू गर्ने विषयमा गरे यस्तो कुरा सार्वजनिक। सिंहदरबार सिरेपछि कुनै पनि हालतमा निस्कँदैन बालेन्द्र शाह, यस्तो छ प्रधानमन्त्री बालेन्द्र शाहको कडा दिनचर्या, मन्त्रीहरूलाई दिए यस्तो सुझाव। बिचौलियाको पनि महान बिचौलिया निस्किए गृहमन्त्री सुदन गुरुङ भन्दै किन गृहमन्त्री सुदन गुरुङको भयो चर्को आलोचना। आज गृहमन्त्री सुदन गुरुङले दिए यस्तो जवाफ। गर्व गर्न लायक काम गर्न कर्मचारीहरूलाई सञ्चार मन्त्रीको यस्तो निर्देश। हर्क सापाङ भन्छन्, म एक दिन प्रधानमन्त्री हुन सक्छु, मलाई प्रश्न सोध्न पाउनु पर्नेछ भन्दै हर्क सापाङले गरे यस्तो कुरा सार्वजनिक। सीमावर्ती क्षेत्रमा लागू भन्सार शुल्कबारे नेपाली कंग्रेसको आपत्ति, निर्णय पुनर्विचार गर्न सरकारलाई गर्यो यस्तो माग। घरायसी प्रयोजनका लागि ल्याइने सामानमा भन्सार छुट दिनेछौँ भन्दै आज बुर्लाकोटीले गरे यस्तो कुरा सार्वजनिक। हाम्रो नालायकीपनकै कारणले गर्दा नेपाली जनताहरूले हामीहरूलाई दण्डित गरेका हुन् भन्दै रामकुमारी झाँक्रीले गरिन् यस्तो कुरा सार्वजनिक। र गृहमन्त्रीको कार्यशैलीबारे अहिले नै मूल्याङ्कन गर्न बेला भएको छैन भन्दै सभापति रवि लामिछानेले गरे यस्तो कुरा सार्वजनिक। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्रीको कार्यशैलीबारे अहिले नै मूल्याङ्कन गर्ने बेला भएको छैन, केही समय पर्खनु पर्नेछ, नतिजा एकपछि अर्को गर्दै आइरहेको छ भन्दै आज रवि लामिछानेले यस्तो कुरा सार्वजनिक गरे लगत्तै नेपाली राजनीतिक वृत्तमा भने निकै नै बहस चलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले गृहमन्त्री सुदन गुरुङको कार्यशैलीबारे अहिले नै मूल्याङ्कन गरिहाल्ने समय नभएको उनले बताएका छन्। हिजो वनस्थली स्थित केन्द्रीय कार्यालयमा बसेको पार्टीको सचिवालयको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति रवि लामिछानेले गृहमन्त्रीको काम भर्खर सुरु भएकाले नतिजाको लागि केही समय पर्खिनु पर्ने उनले बताएका छन्। पार्टीभित्र र बाहिर गृहमन्त्रीको भूमिकालाई लिएर प्रश्न उठ्न थालेको सम्बन्धमा सोधिएको जिज्ञासामा उनले भने अहिले नै मूल्याङ्कन गर्ने बेला भएको छैन, भर्खर त काम सुरु भएको छ, रवि लामिछानेले बताएका छन्। त्यस्तै उनले रासोपा एक लोकतान्त्रिक पार्टी भएकाले पार्टीभित्र प्रश्न, जिज्ञासा र आलोचना हुनुलाई सामान्य र नियमित अभ्यासका रूपमा लिनुपर्ने उनले बताएका छन्। त्यस्तै गृहमन्त्रीले आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर भौतिक पूर्वाधार मन्त्रालय मातहतका सडक ठेकदारहरूलाई निर्देशन दिएको विषयमा सभापति रवि लामिछानेले आफूलाई सबै प्राविधिक कुरा थाहा नभएको उनले जानकारी गराएका छन् भने त्यस्तै रवि लामिछानेले भने केही कुराहरूमा अहिले कन्फ्युजन भएको छ, हामीहरूले त्यसलाई हेर्नेछौँ उनले बताएका छन्। मलाई सबै कुरा विस्तृत रूपमा थाहा छैन, तथ्य नबुझी म यसै भन्न सक्दिनँ उनले बताएका छन्। यस्तै मन्त्रीहरूलाई नयाँ आइफोन उपहार दिएको भन्ने चर्चाको विषयमा उनले खण्डन गरेका छन् भने सभापति रवि लामिछानेले गत समाचारको पछि नलाग्न र त्यस्ता विषयमा प्रतिक्रिया नखोज्न उनले आग्रह समेत गरेका छन् भने सचिवालय बैठकले तय गरेको एजेन्डामा सोमबार बस्ने केन्द्रीय समितिको बैठकमा पेश गरिने जानकारी समेत गराएका छन्। आइतबार बसेको सचिवालय बैठकले वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय समेत गरेको छ भने यसका साथै प्रत्यक्ष निर्वाचित सांसद नभएका निर्वाचन क्षेत्रमा समानुपातिक प्रणालीबाट निर्वाचित सांसदहरूलाई जिम्मेवारी तोक्ने पनि निर्णय भएको जानकारी प्राप्त भएको छ। दर्शकबिनहरू सीमावर्ती क्षेत्रमा लागू भन्सार शुल्कबारे नेपाली कंग्रेसले आपत्ति जनाएको छ भने त्यस्तै सरकारलाई निर्णय पुनर्विचार गर्न माग समेत गरेको छ। नेपालको सीमावर्ती क्षेत्रमा 100 रुपियाँ भन्दा बढी मूल्यका घरायसी तथा व्यक्तिगत प्रयोजनका वस्तुमा अनिवार्य भन्सार शुल्क लिइरहेको विषयप्रति नेपाली कंग्रेस पार्टीले आपत्ति जनाएको छ। नेपाली कंग्रेसले हिजो प्रेस नोट जारी गर्दै यस्तो व्यवस्था जनविरोधी, अव्यवहारिक र असंवेदनशील भएको उल्लेख गर्दै वर्तमान आर्थिक सङ्कटका बीच यसले जनतामाथि थप बोझ पारेको उनले जानकारी गराएका छन्।
त्यस्तै नेपाल र भारतको खुल्ला सीमाको अवस्थाको कारण सीमावर्ती क्षेत्रका नागरिकहरूले दैनिक उपभोग वस्तु भारतबाट सस्तो मूल्यमा ल्याएर जीवन निर्वाह गर्दै आएको बताउँदै विशेष गरी मध्य प्रदेशका सर्वसाधारण ज्यालाद्वारी, मजदुरी, साना किसान तथा निम्न आय भएका परिवार यस निर्णयबाट प्रत्यक्ष रूपमा प्रभावित हुने पनि नेपाली कङ्ग्रेस पार्टीले बताएको छ। डिजेलको मूल्य प्रति लिटर 237 रुपैयाँ पुगेको सन्दर्भमा सानो परिमाणको खरिदमा समेत अतिरिक्त शुल्क लगाउनु नेपाली जनताको कार्यशक्ति कमजोर पार्ने कदम भएको उल्लेख पनि गरिएको छ। नेपाली कङ्ग्रेसले राजस्व वृद्धिको नाममा गरिबमाथि कर लगाउने विषय र सीमाबाट सानो परिमाणमा सामान ल्याउने नेपाली नागरिकहरूमाथि कडाई गर्दै अन्य माध्यमबाट ठूलो परिमाणमा वस्तु भित्राउन सहजता दिन न्यायोचित हुने वा नहुने प्रश्न पनि नेपाली कङ्ग्रेसले उठाएको छ। त्यस्तै नेपाली कङ्ग्रेसको प्रेस नोटमा उल्लेख गरिएको छ, यस्ता नीतिले सीमावर्तीका नागरिकहरूमा राजस्वबाट भेदभाव भएको अनुभूति बढाउन सक्ने उल्लेख गर्दै यसले राष्ट्रिय एकता र सामाजिक न्यायमा असर पार्न सक्ने पनि जनाइएको छ। नेपाली कङ्ग्रेसले सरकार समक्ष उक्त निर्णय तत्काल फिर्ता लिन वा व्यक्तिगत प्रयोजनका वस्तुका लागि व्यावहारिक सीमा निर्धारण गर्ने माग गरेको छ भने साथै खाद्यान्न, लत्ता कपडा, तेल, साबुन जस्ता दैनिक उपभोग वस्तुमा भन्सार दर घटाउन वा अस्थायी छुट दिन, मध्य प्रदेशका लागि लक्षित राहत प्याकेज र विभिन्न किसिमका सुधारहरू ल्याउन अत्यन्तै आवश्यक रहेको पनि नेपाली कङ्ग्रेसको भनाइ समेत रहेको छ। दर्शकबिनहरू, हर्क सापाङ भन्छन्, म एक दिन प्रधानमन्त्री हुन सक्छु, मलाई प्रश्न सोध्न पाउनु पर्नेछ भन्दै आज यस्तो कुरा सार्वजनिक गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क सापाङले आफू भविष्यमा देशको सर्वोच्च कार्यकारी पदमा पुग्ने पनि नेपाली नागरिकमा प्रश्न सुन्न र उत्तर दिन सधैँ तयार रहेको उनले बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफ्नो राजनीतिक यात्रा मन्त्री हुँदै प्रधानमन्त्रीसम्म पुग्न सक्ने सम्भावना रहेको उल्लेख समेत गरेका छन् भने कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष हर्क सापाङले पद र प्रतिष्ठानले आफूलाई नेपाली जनताबाट टाढा नबनाउने उनले दावी समेत गरेका छन्। म आज सांसद छु, भोलि मन्त्री र एक दिन प्रधानमन्त्री पनि हुन सक्छु उनले भने, तर म जतिसुकै माथिल्लो ओहदामा पुगे पनि तपाईहरूलाई मलाई प्रश्न सोध्न पूर्ण वातावरण र अधिकार दिनेछु उनले बताएका छन्। त्यस्तै हर्क सापाङले सुशासनको लागि पारदर्शिता अनिवार्य शर्त भएको भन्दै शासकहरू जनताप्रति उत्तरदायी हुनुपर्नेमा जोड समेत दिएका छन्। त्यस्तै हर्क सापाङले आफू जुनसुकै स्थानमा पुगे पनि नेपाली जनतालाई माया गर्ने र उनीहरूका जिज्ञासाको सामना गर्न कहिल्यै नडराउने उनले स्पष्ट पारेका छन् भने सार्वजनिक ओहदामा बस्ने व्यक्तिले नागरिकका प्रश्नबाट भाग्न नहुने उनले तर्क समेत गरेका छन्। यसै सन्दर्भमा उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई समेत प्रेससँग नियमित संवाद गर्न र जनताका प्रश्नको उत्तर दिन सुझाव समेत दिएका छन् भने हप्तामा वा महिनामा कम्तीमा एकपटक सञ्चारकर्मीसँग भेटेर सरकारका गतिविधिबारे जानकारी दिनु प्रधानमन्त्रीको दायित्व भएको उनले बताएका छन्। अध्यक्ष हर्क सापाङले शिक्षा, श्रम र उत्पादनलाई जोड्ने आफ्नो अभियानले नै देशलाई समृद्धि बनाउने र सही लक्ष्य प्राप्तिका लागि आफू नेतृत्वको तहमा पुग्न चाहेको उनले बताएका छन् भने उनले नेतृत्वमा पुग्ने व्यक्तिले सधैँ भुइँ तहका मानिसहरूसँगको भावना बुझ्नु पर्नेमा जोड समेत दिएका छन्। उनीहरू आवश्यक परे सांसद पदको चिन्ह त्यागेर सडकमा आउन तयार रहेको छु भन्दै नेकपा एमालेका सांसद महरले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेकपा एमालेका सांसद एन महरले विद्यार्थी आन्दोलनलाई कमजोर बनाउने वा प्रतिबन्ध लगाउने सरकारका कुनै पनि प्रयास सफल हुन नदिने चेतावनी समेत दिएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले विद्यार्थी आन्दोलनलाई लोकतन्त्रको पहरेदारको रूपमा व्याख्या गर्दै यसको माथि प्रहार गर्ने कदम अस्वीकार्य हुने उनले बताएका हुन्। सांसद महरले विद्यार्थी संगठन खारेज गर्ने प्रस्तावलाई बेतुका भन्दै कडा आलोचना गर्दै साथै वर्तमान सरकारमाथि राष्ट्रियता र स्वाधीनताप्रति संवेदनशील नदेखिएको आरोप पनि लगाएका छन्। शासकीय सुधार सम्बन्धी कार्यसूचीको बुँदा नम्बर 86मा विद्यार्थी संगठन खारेज गर्ने आएसको उल्लेख गर्दै उनले यस्तो निर्णय विरुद्ध विद्यार्थी नेतृत्व किन मौन छ भनेर प्रश्न पनि उठाएका छन्। त्यस्तै उनले आवश्यक परे आन्दोलनमा प्रत्यक्ष सहभागी हुने प्रतिबद्धता जनाउँदै उनले विद्यार्थीहरूले सडक आन्दोलन सशक्त बनाउनुहोस्, हामी सबै मोर्चाबाट साथ दिन्छौँ, आवश्यकता परे सांसद पदको चिन्ह त्यागेर पनि आन्दोलनमा सहभागी हुन तयार रहेको छु उनले बताएका छन्। त्यस्तै उनले गणतन्त्र स्थापनामा विद्यार्थीहरूको योगदान स्मरण गर्दै उनले अहिलेको व्यवस्थामा विद्यार्थी आन्दोलनलाई कमजोर बनाउने प्रयास स्वीकार्य नहुने।
बताएका छन्। साथै संविधानको धारा 31 अनुसार शिक्षा सम्बन्धी मौलिक हक कार्यान्वयनलाई आन्दोलनको प्रमुख एजेन्डा बनाउने उनले विद्यार्थीहरूलाई आह्वान समेत गरेका छन्। दर्शकबिनहरू, हामीहरूले देशमा काम गर्न नसकेकै कारणले गर्दा नेपाली जनताहरूले हामीहरूलाई दण्डित गरेका हुन् भन्दै रामकुमारी झाँक्रीले आज यस्तो कुरा सार्वजनिक गरेकी छिन्। पूर्व मन्त्री एवं नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले प्रमुख राजनीतिक दलहरूको नालायकीपनका कारण चुनावमा नेपाली जनताहरूले उनीहरूलाई दण्डित गरेको टिप्पणी समेत गरेकी छिन्। काठमाडौँमा विद्यार्थी सङ्गठनहरूको भूमिका र वर्तमान सामाजिक अवस्थाबारे आयोजित एक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले दलहरूले आफ्नो कमी कमजोरी स्वीकार गर्दै जनता सामु सार्वजनिक रूपमा माफी माग्नु पर्ने अत्यन्तै आवश्यक भएको पनि उनले जानकारी गराएकी छिन्। परम्परागत दलहरूको कार्यशैलीप्रति आलोचना गर्दै उनले अहिले नतिजालाई जनताले दिएको सजायका रूपमा हेर्न उनले आह्वान समेत गरेकी छिन्। दलहरूको वर्तमान अवस्थाप्रति व्यङ्ग्य गर्दै उनले सुनाइन्, अहिले जेसुकै कुरा गरे पनि सुधारिएको भनिएको नेपाली कङ्ग्रेस 15 सिटमा खुम्चिएको देखिहालियो, नसुध्रिएको एमाले यहाँ 9 सिटमा के भयो भन्दै उनले प्रश्न गरेकी छिन् भने अनि अर्को धेरै ठुलो बनाइएको नेकपा 7 सिटमा सीमित हुनु भनेको हाम्रो नालायकीपनका लागि नेपाली जनताहरूले दिएको सजाय हो उनले बताएकी छिन्। त्यस्तै उनले यो परिणामलाई राजनीतिक नेतृत्वको गम्भीरतापूर्वक लिनुपर्ने उनको भनाइरहेको छ भने दलहरूले बेलैमै आफ्नो अवस्था र नेपाली जनताको आक्रोश बुझ्न नसकेको खण्डमा अब अन्य पुराना पार्टीहरू सिद्धिन सक्ने पनि उनले जानकारी गराएकी छिन्। हामीहरूले राम्रो काम गर्न नसकेकै कारणले गर्दा नेपाली जनताहरूले गरेको यो पेनिसमेन्ट हो भन्ने कुरा हामीले कहिल्यै पनि बुझ्नुपर्नेछ उनले बताएकी छिन्। त्यस्तै रामकुमारी झाँक्रीले विगतमा कालोबजारीबाट पाठ सिक्दै दलहरू रूपान्तरणको बाटोमा जानुपर्नेमा जोड दिएकी छिन् भने उनले भनिन्, हामी सबै कमजोरीहरूको एउटा प्याकेज हौँ, हामीसँग कमजोरीहरूको चाङ रहेको छ, तर अब यो कमजोरीबाट हामीहरूले सिक्नुपर्छ, दुनियाँका अगाडि माफी माग्नुपर्छ र आफूहरूलाई सच्याएर अगाडि जाने सङ्कल्प गर्नुपर्छ उनले बताएकी छिन्। यसरी अघि बढे मात्र राजनीतिक आन्दोलनलाई सही दिशा दिन सक्ने उनको भनाइ समेत रहेको छ भने वर्तमान राजनीतिक परिदृश्यमा लोकतान्त्रिक अभ्यास खुम्चिँदै गएको प्रति उनले चिन्ता व्यक्त गरेकी छिन् भने वामपन्थी आन्दोलन मात्र नभई समग्र लोकतान्त्रिक स्पेस नै कमजोर बन्दै गएको उनको भनाइ समेत रहेको छ। यहाँ लोकतन्त्र नै स्पेस नै कमजोर र खुम्चिएको अवस्था रहेको छ। एउटा मान्छेले आफ्नो अभिव्यक्ति दिन डराइरहेको बेलामा अब हामीले यो लोकतान्त्रिक स्पेस विस्तारको लागि काम गर्नुपर्छ उनको भनाइ समेत रहेको छ।